गत आर्थिक वर्षको सुरुदेखि नै बैंकहरूको ब्याजदरमा गिरावट आएको थियो। बेस रेट नै घटेपछि प्राय बैंकहरूको कुल ब्याजदर आम्दानीमा गिरावट आएको हो। बैंकहरूको कर्जा समेत मनग्गे रूपमा प्रवाह हुन सकेन। त्यसको असर समेत ब्याज आम्दानीमा देखिएको छ। कुल ब्याज आम्दानी गिरावट भएपछि खुद ब्याज आम्दानी भने बैंकहरूको बढेको छ। वाणिज्य बैंकहरूले गत आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्म 4 खर्ब 97 अर्ब 58 करोड रुपियाँ भन्दा बढी कुल ब्याज आम्दानी गरेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 20 वटा वाणिज्य बैंकहरूले उक्त रकम बराबरको कुल ब्याज आम्दानी गरेको हो। यो अघिल्लो आर्थिक वर्ष 2080-81 को तुलनामा 15.58% कम हो। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा बैंकहरूले 5 खर्ब 88 अर्ब 73 करोड रुपियाँ कुल ब्याज आम्दानी गरेको थियो। असार मसान्तसम्ममा कुन बैंकको कुल ब्याज आम्दानी कति? नेपाल बैंकले गत आर्थिक वर्षमा 23 अर्ब 6 करोड 85 लाख रुपियाँ ब्याज आम्दानी गरेको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 8.65% कम हो। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा बैंकले 26 अर्ब 25 करोड 29 लाख रुपियाँ ब्याज आम्दानी गरेको थियो। राष्ट्रिय वाणिज्य बैंकले 27 अर्ब 12 करोड 58 लाख रुपियाँ ब्याज आम्दानी गरेको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 9.40% कम हो। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा बैंकले 29 अर्ब 94 करोड 76 लाख रुपियाँ ब्याज आम्दानी गरेको थियो। त्यस्तै नबिल बैंकको ब्याज आम्दानी गत आर्थिक वर्षमा 12.60% घटेर 40 अर्ब 47 करोड 4 लाख रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षमा बैंकको ब्याज आम्दानी 46 अर्ब 30 करोड 31 लाख रुपियाँ रहेको थियो। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको ब्याज आम्दानी गत आर्थिक वर्षमा 16.35% घटेर 35 अर्ब 96 करोड 67 लाख रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षमा बैंकको ब्याज आम्दानी 42 अर्ब 99 करोड 59 लाख रुपियाँ रहेको थियो। स्ट्यान्डर्ड चार्टर बैंकको ब्याज आम्दानी गत आर्थिक वर्षमा 24.75% घटेर 8 अर्ब 33 करोड 71 लाख रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षमा बैंकको ब्याज आम्दानी 11 अर्ब 8 करोड 3 लाख रुपियाँ रहेको थियो। हिमालयन बैंकको ब्याज आम्दानी गत आर्थिक वर्षमा 12.13% घटेर 27 अर्ब 70 करोड 8 लाख रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षमा बैंकको ब्याज आम्दानी 35 अर्ब 57 करोड 75 लाख रुपियाँ रहेको थियो। नेपाल एसबीआई बैंकको ब्याज आम्दानी गत आर्थिक वर्षमा 13.33% घटेर 15 अर्ब 41 करोड 77 लाख रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षमा बैंकको ब्याज आम्दानी 17 अर्ब 78 करोड 91 लाख रुपियाँ रहेको थियो। एभरेस्ट बैंकको ब्याज आम्दानी गत आर्थिक वर्षमा 7.28% घटेर 81 करोड 89 लाख रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षमा बैंकको ब्याज आम्दानी 12 अर्ब 45 करोड 49 लाख रुपियाँ रहेको थियो। एनआइसी एसिया बैंकको ब्याज आम्दानी गत आर्थिक वर्षमा 24.66% घटेर 28 अर्ब 67 करोड 49 लाख रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षमा बैंकको ब्याज आम्दानी 38 अर्ब 6 करोड 57 लाख रुपियाँ रहेको थियो। माछापुच्छ्रे बैंकको ब्याज आम्दानी गत आर्थिक वर्षमा 12.26% घटेर 14 अर्ब 58 करोड 7 लाख रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षमा बैंकको ब्याज आम्दानी 16 अर्ब 61 करोड 95 लाख रुपियाँ रहेको थियो। कुमारी बैंकको ब्याज आम्दानी गत आर्थिक वर्षमा 16.50% घटेर 32 अर्ब 30 करोड 26 लाख रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षमा बैंकको ब्याज आम्दानी 38 अर्ब 68 करोड 23 लाख रुपियाँ रहेको थियो। लक्ष्मी सनराइज बैंकको ब्याज आम्दानी गत आर्थिक वर्षमा 15.96% घटेर 29 अर्ब 45 करोड 59 लाख रुपियाँ रहेको छ। अघिल्लो वर्षमा बैंकको ब्याज आम्दानी 35 अर्ब 5 करोड 19 लाख रुपियाँ रहेको थियो। सिद्धार्थ बैंकको ब्याज आम्दानी गत आर्थिक वर्षमा 13.33% घटेर 22 अर्ब 31 करोड 21 लाख रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षमा बैंकको ब्याज आम्दानी 25 अर्ब 74 करोड 48 लाख रुपियाँ रहेको थियो। कृषि विकास बैंकको ब्याज आम्दानी गत आर्थिक वर्षमा 15.30% घटेर 23 अर्ब 55 लाख रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षमा बैंकको ब्याज आम्दानी 27 अर्ब 16 करोड 20 लाख रुपियाँ रहेको थियो। ग्लोबल आइएमई बैंकको ब्याज आम्दानी गत आर्थिक वर्षमा 14.57% घटेर 43 अर्ब 96 करोड 14 लाख रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षमा बैंकको ब्याज आम्दानी 51 अर्ब 46 करोड 16 लाख रुपियाँ रहेको थियो। सिटिजन्स बैंकको ब्याज आम्दानी गत आर्थिक वर्षमा 12.05% घटेर 17 अर्ब 30 करोड 96 लाख रुपियाँ रहेको छ। अघिल्लो आर्थिक वर्षमा बैंकको ब्याज आम्दानी 19 अर्ब 68 करोड 20 लाख रुपियाँ रहेको थियो। प्राइम बैंकको ब्याज आम्दानी गत आर्थिक वर्षमा 8.81%ले घटेर 23 अर्ब 55 करोड 30 लाख रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षमा बैंकको ब्याज आम्दानी 25 अर्ब 82 करोड 95 लाख रुपियाँ रहेको थियो। एनएमबी बैंकको ब्याज आम्दानी गत आर्थिक वर्षमा 13.78%ले घटेर 22 अर्ब 26 करोड 79 लाख रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षमा बैंकको ब्याज आम्दानी 25 अर्ब 82 करोड 78 लाख रुपियाँ रहेको थियो। प्रभु बैंकको ब्याज आम्दानी गत आर्थिक वर्षमा 28.50%ले घटेर 23 अर्ब 22 करोड 95 लाख रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षमा बैंकको ब्याज आम्दानी 32 अर्ब 48 करोड 99 लाख रुपियाँ रहेको थियो। सानिमा बैंकको ब्याज आम्दानी गत आर्थिक वर्षमा 22.99%ले घटेर 18 अर्ब 2 करोड 42 लाख रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षमा बैंकको ब्याज आम्दानी 20 अर्ब 71 करोड 71 लाख रुपियाँ रहेको थियो।